दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल पुस महिनाको 12 गते, आज सनिवार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय नेपालमा वैकल्पिक शक्ति र पुराना शक्तिहरू बीच निकै ठूलो शक्ति सङ्घर्ष चर्किएको छ। काठमाडौँका मेयर बालेन्द्र शाह, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने मिल्ने पक्का भएपछि केपी शर्मा ओली र शेरबहादुर देउबाको ढ्याङ्ग्रो पिटिएको छ। यति बेला उनीहरूको हरिविजयको स्थिति रहेको छ। चुनावमा सँगै जाने बारे पनि उनीहरूले छलफल चलाइराखेका छन्। मोडालिटी कस्तो बनाएका छन् त्यसबारे महत्त्वपूर्ण जानकारी। एकथरी जेनजीहरूले सरकार विरुद्ध किन प्रदर्शन गरिराखेको छ यसबारे पनि महत्त्वपूर्ण खबर लिएर उपस्थित भएका छौँ। अब नेकपा एमालेका नेताहरूले बालेन र रवि लामिछाने नै टेस्टेड नेता हुन् भन्न थालेका छन्। यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। निर्वाचनको माहौल कस्तो छ, के सरकार ढल्दैछ त? रासपाका सभापति रवि लामिछानेको जेल यात्राबारे फेरि के हुँदैछ त, कस कसले टिकटम गर्दैछन्, यसबारे महत्त्वपूर्ण जानकारी। कुलमान घिसिङलाई कुन पोजिसन मिल्यो त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। रवि र बालेनहरू परीक्षण भइसकेका पात्र हुन् भन्दै नेकपा एमालेका नेता महासचिव शङ्कर पोखरेलको भनाई। रवि बालेन एकै ठाउँ, रवि नेतृत्वमा रासपा, बालेन रासपाबाट प्रधानमन्त्रीको उम्मेद्वार। सभापति लामिछाने र मेयर बालेन बीच आज पार्टी एकताका लागि सहमति पत्रमा हस्ताक्षर हुने। रवि बालेन र कुलमान परीक्षण भइसकेका हुन्। जेनजीले एमालेको महत्व बुझे भन्दै जनता भड्काउँदै एमालेका महासचिव शङ्कर पोखरेल। काङ्ग्रेस र नेकपा एमाले पनि चुनावी गठबन्धनको छलफलमा यस्तो छ भागभण्डाको मोडालिटी। देश सिद्धाउन कुन कुन नेताले तयारी गरेका छन् त्यसबारे महत्त्वपूर्ण जानकारी। बालेनबाट ओके नहुँदा फाइनल हुन के बाँकी छ त सहमतिको ड्राफ्ट, यसबारे विशेष रिपोर्ट। प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग गर्दै जेनजीले निकाले राखे जुलुस। बिना महाधिवेशन चुनावमा जान्न परिवर्तनको झण्डा लिएर कार्यकर्ताको घर जाने गगन थापाको घोषणा। प्रधानमन्त्रीले बोलाइन् देउबा ओली र प्रचण्डको संयुक्त बैठक। चुनाव अघि नवीन समझदारीको लागि दबाब दिन राप्रपाले आज बिर्तामोडमा प्रदर्शन गर्दै हिँड्दै पाइला मेट्दै प्रचण्ड 2079मा जितेको गोर्खा 2 पनि छाड्ने। र दर्शक महानुभावहरू, काङ्ग्रेसमा नियमित महाधिवेशन धकेल्न खोज्दा फेरि विशेष महाधिवेशनको चर्को आवाज। सांसद पुनर्स्थापना अहिले हुनु हुँदैन प्रचण्डको भनाई। बङ्गलादेशको जस्तो कहानी लाग्दो ठाउँमा नपुग्योस् नेपालको राजनीति। चुनाव नजिकै गर्दा शक्ति निर्णायकहरूको प्रतिस्पर्धामा नयाँ नेता तथा पुराना दलहरू पद र सत्तालोपको लागि एमाले जे पनि गर्न थालेपछि पार्टी छाडेको यी शीर्ष नेताको भनाई। जाँचबुझ आयोगका अध्यक्ष कार्की लगायत विरुद्ध परेको रिट भयो खारेज। जीवी राई सञ्चालक रहेका सहकारीका पीडित बचतकर्ताहरूले भेटे गृहमन्त्री र अर्थमन्त्री सन्दीप लामिछानेले 2 विकेट लिएको खेलमा राजशाहीको दमदार जित। पार्टी सभापति लामिछाने हुने निश्चित, प्रधानमन्त्रीको उम्मेद्वार बालेन हुने खाका तयार भएको छ भने उम्मेद्वार र केन्द्रीय कमिटिको हिस्सा र चुनाव चिन्हबारे आज छलफल हुने लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, देशलाई खाल्डोमा दशकौंदेखि पुर्याउँदै आएका केही नेताहरूको यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र बालेन्द्र शाह तथा वैकल्पिक शक्तिहरू एकै ठाउँमा आउने निर्णय भएपछि यति बेला होस चेत र निद्रा पनि हराएको छ। हो दर्शक महानुभावहरू, देशलाई यति ठूलो भड्खालोमा हाल्ने नेताहरू अब फेरि मिल्न थालेका छन्। दर्शक महानुभावहरू, यसैबीच काङ्ग्रेस र नेकपा एमाले पनि चुनावी गठबन्धनको छलफलमा रहेको खुलासा भएको छ। उता बालेन्द्र रवि तथा वैकल्पिक शक्ति तथा सबै युवाहरू एकै ठाउँमा उभिएपछि नेपाली काङ्ग्रेस र नेकपा एमालेका शीर्ष केपी शर्मा ओली र शेरबहादुर देउबा मिल्ने तीव्र तयारी गरेको खुलासा भएको छ। वैकल्पिक शक्ति एकजुट हुँदै जाने स्थिति आए नेपाली काङ्ग्रेस र नेकपा एमाले आगामी निर्वाचनमा गठबन्धन बनाएर जाने सम्मको तयारीबारे छलफलमा जुटेको खुलासा भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र उज्यालो नेपाल पार्टीका कुलमान घिसिङ एउटै पार्टीमा आबद्ध भएर चुनाव लड्ने तयारी अन्तिम रूप दिन लागेपछि ती नेताहरू झस्किएका हुन्। यस्तै तयारी छलफल चलिरहँदा काङ्ग्रेस र नेकपा एमाले पनि राष्ट्रिय सभादेखि प्रतिनिधि सभा चुनावमा मिलेर लड्ने छलफल गरिएको स्रोतले बताएको छ। तत्काल प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा उभिनेमा नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली छन्। अर्कोतिर वैकल्पिक शक्ति मिले चुनाव हुँदा अघोषित गठबन्धन गरेर जाने बारे दुई दल संवादमा जुटेको स्रोतले बताएको छ, जसको लागि उनीहरूले प्रारम्भिक छलफल समेत थालिसकेको बुझिएको छ। सत्ता र शक्ति दर्शक महानुभावहरू आफ्नो हातमा ल्याउनको लागि नेपालमा यी राजनीतिक दलहरूले जे पनि गर्न पछाडि हट्दैनन् भन्ने दृष्टान्त उदाहरण यो पनि हो र पुरानो पहिलेदेखि देखिँदै आएको हो। पहिलो प्राथमिकता प्रतिनिधि सभा पुनर्स्थापना होस् भन्नेमा काङ्ग्रेस एमाले नेतृत्व छ, तर नयाँ दल मिल्ने अवस्था आए 21 फागुनको निर्वाचनमा काङ्ग्रेस एमाले बीच गठबन्धन बनाएर जानु पर्दछ भनेर समेत छलफल सुरु भइसकेको छ। स्रोतले भने गठबन्धन गर्दा यसअघि काङ्ग्रेस र नेकपा एमाले आफू जितेको ठाउँमा आफूले लिने र बाँकीमा भागबण्डा गरी टुङ्ग्याउने छलफल भइसकेको जानकारी प्राप्त भएको छ। 2079को निर्वाचनमा काङ्ग्रेस, माओवादी र नेकपा एकीकृत सहितका दलसँग तालमेल गरी निर्वाचनमा गएको थियो। नेकपा एमाले राप्रपा सहितका दलसँग क्षेत्र केन्द्रित तालमेल गरेको थियो। प्रत्यक्षतर्फ काङ्ग्रेसले 57 समानुपातिकमा 32 गरी 79 सिट जितेको थियो। नेकपा एमाले प्रत्यक्षमा 44 र समानुपातिकमा 34 गरी 78 सिट जितेको थियो। 275 सदस्यीय प्रतिनिधि सभा काङ्ग्रेस र नेकपा एमाले मात्रै 167 सिट जितेको थिए। माओवादी केन्द्रले 32, राष्ट्रिय स्वतन्त्र पार्टीले 20, राप्रपाले 14 र तत्कालीन जसपा नेपाल पार्टीले 12 सिट जितेको थियो। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? उता शेरबहादुर देउबा र केपी शर्मा ओलीको शक्ति उडेपछि दर्शक महानुभावहरू उनीहरूको निन्द्रा पनि उडेको छ। काठमाडौँका मेयर बालेन्द्र शाह र रवि लामिछाने मिल्ने भएपछि यी नेताहरूको दौडधुप बाख लिएको छ र निद्रा आराम कति बेला जेल पर्ने हो भन्ने डर पनि पैदा भएको भनेर बताउने गरिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बीच राजनीतिक एकता हुने भएको छ। हिजो हुने भनिएको एकता आज हुने भएको छ। यससँगै रासपालाई पूर्ण रूपमा स्वीकार गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट आगामी निर्वाचनमा प्रधानमन्त्रीको उम्मेद्वार बन्ने मेयर बालेन्द्र शाह तयार भएका छन्। रासपा सभापति रवि लामिछानेसँगको एक्लै एक्लै 3 चरणको छलफल र वार्तापछि रवि र बालेन एकै ठाउँमा उभिन सहमत भएका हुन्। सहमति अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी संरचनामा बालेनको प्रवेशले कुनै फेरबदल हुने छैन। रवि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति नै रहनेछन्। रासपाका तर्फबाट सहमतिको गृह कार्यका लागि उपसभापति डाक्टर स्वर्णिम वाग्ले, सचिवालय सदस्य द्वय शिशिर खनाल र केन्द्रीय सदस्य असीम शाह तथा बालेनका तर्फबाट सल्लाहकार कुमार बेन सहितका व्यक्तिहरू सहभागी भएका थिए। रवि र बालेनको एक्लै एक्लै भेट भएको छलफल र वार्तापछि उनीहरूबीचको समझदारीलाई तल्ला नेताहरूले प्राविधिक विषय टुङ्ग्याएर निष्कर्षमा पुर्याउने बताइएको हो। सहमतिमा दर्शक महानुभावहरू अनुसार बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीको नीति, नेतृत्व र संगठनमा एकीकृत भएका छन्। जसअनुसार रासपाको नाम, झण्डा र निर्वाचन चुनाव चिन्ह घन्टी बालेनले स्वीकार गरेका छन्। अब बालेन आगामी फागुन 21 का लागि तोकिएको निर्वाचनमा रासपाबाट प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फको उम्मेद्वार हुनेछन्। राष्ट्रिय स्वतन्त्र पार्टीले बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर निर्वाचनमा उभिने सहमतिमा उल्लेख गरेको छ भने सहमतिको खाकामा काम गरेका नेताहरूका अनुसार निर्वाचन दिने म्यान्डेटबाट राष्ट्रिय स्वतन्त्र पार्टीको प्रधानमन्त्री बालेन्द्र शाह हुने बताइएको छ। बालेनले राष्ट्रिय स्वतन्त्र पार्टीमा कुनै पनि संगठनिक जिम्मेवारी दावी नगरेको पनि दुई पक्षको भनाइ छ। अहिलेको रासपाको पदाधिकारीमा कुनै परिवर्तन हुने छैन, तर दुई चारजना नेता बालेनको तर्फबाट रासपामा प्रवेश गर्ने वातावरण भने सम्झौताले गरिदिएको, जसको दर्शक महानुभावहरू जसमा फेरबदल हुन सक्ने बताइएको छ। तर यो कुरा सहमति भने भएको छैन, आज हुने र टुङ्ग्याउने बताइएको छ। सहमतिमा जेनजी पनि अटाउने बताइएको छ। स्रोतका अनुसार बिहिबार बालेन र रविबीच सोसमझदारी समेत बनेको बताइएको छ। छलफल बाहिर कुलमान घिसिङ भएको बताइएको छ। कतिपयले रवि बालेन र कुलमान एकसाथ सहमतिमा आएको दावी गरेका छन्, तर कुलमान यति बेलासम्म बाहिर रहेको बताइएको छ। यता वैकल्पिक शक्ति मिल्दा सुन्दर भविष्य नेपालकै हुने बताइएको छ। रासपा र रविले यति बेला गम्भीर चारवटा राजनीतिक अवस्थाहरू मुलुकमा मूल्याङ्कन गरेका छन्। पहिलो, आन्दोलनपछिको कमजोर सरकार। दोस्रो, भदौ 23 र 24 को आन्दोलनलाई उल्टाउने दाउपच। तेस्रो, निर्वाचन हुन नदिएर संवैधानिक रिक्तताको अवस्था र गहिरो राजनीतिक संक्रमण अनि चौथो, आन्दोलनमाथि प्रतिक्रान्तिकारीहरू हावी हुने अवस्था। राष्ट्रिय स्वतन्त्र पार्टी स्रोतका अनुसार आन्दोलनकारी जेनजीहरू कमजोर बन्दा यति बेला सरकार निकै कमजोर धरातलमा उभिएको छ। बलियो साथ र विश्वास गर्ने शक्तिको अभावमा सरकार जनसंहार गर्नेलाई भन्दा पनि आन्दोलनमा सहभागीलाई समेत थुनिराखेको छ। राजनीतिक आन्दोलन र अपराध नबुझेका जेनजीहरू आफैले बनाएको सरकार ढाल्न आन्दोलनमा छन्। यति बेला सरकारको साथ हुने परिवर्तनकारी शक्ति नै छैन। यस्तै जेनजी तितर बितर हुने सरकार पनि कमजोर भएपछि काङ्ग्रेस एमाले सांसद बिउताउन कम्बर कोसेर लागेका छन्। केन्द्रीय समितिबाटै निर्वाचनमा होमिएको काङ्ग्रेस एकाएक प्रतिनिधि सभा बिउताउन लागि परेको नेकपा एमाले त्यसै हौसिएको छ। यदि बलियो र संगठित राजनीति प्रतिपक्ष भएन भने प्रतिनिधि सभा बिउताउने जोखिम पनि राष्ट्रिय स्वतन्त्र पार्टीले देखेको छ। नेताहरूका अनुसार तोकिएकै समयमा निर्वाचन भएन भने मुलुक गम्भीर संवैधानिक रिक्ततामा फस्ने, त्यसलाई सम्हाल्ने राष्ट्रिय शक्तिहरू नै नरहने अवस्थाले मुलुक भू राजनीतिक चपेटोमा फस्न सक्ने डरलाई राष्ट्रिय स्वतन्त्र पार्टीले देखेको थियो। त्यसका लागि पनि बलिया वैकल्पिक शक्ति चाहिएको उनीहरूले बताएका छन्। त्यसैले दर्शक महानुभावहरू, यति बेला रवि र बालेन मिल्ने भइसकेपछि 3 करोड नेपाली खुसी भएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओलीको गुणगान गाएर नथाक्ने र आशीर्वाद थापेर जति बेला पनि सत्ता हत्याउने नेकपा एमालेका नेता शङ्कर पोखरेलले रवि, बालेन र कुलमान घिसिङ परीक्षण भइसकेका हुन्, जेनजीले एमालेको महत्व बुझिसकेको बताएका छन् र जनतालाई झुक्क्याउन खोजेका छन् भन्दै उनका विरोधीले बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपाली राजनीतिमा नयाँ र पुरानो भन्ने बहस आफैमा निर्थक रहेको टिप्पणी गरेका छन्। नेकपा एमाले अत्यन्तै राम्रो उनले भने। उनले राजनीतिमा नीति, एजेन्डा र गन्तव्यको महत्व हुने स्पष्ट पारेका छन्। शुक्रबार राति सामाजिक सञ्जाल मार्फत पोखरेलले भनेका छन्, नीतिविहीन र एजेन्डाविहीन शक्तिलाई नयाँको पगडी गुथाउँदैमा राजनीतिक विकल्प तयार हुँदैन। उनलाई सम्भवतः बालेन र रवि लामिछाने दर्शक महानुभावहरू मिल्ने भएपछि निन्द्रा नलागेको हुन सक्छ, त्यसैले राति राति फेसबुकमा स्ट्याटस लेख्दै हिँडेका छन्। उनले दलको इतिहास पुरानो भए पनि नीति र नेतृत्व समय अनुसार अध्यापिक भइरहँदा त्यो दल सधैँ सान्दर्भिक र जीवन्त रहने पनि बताएका छन्। दर्शक महानुभावहरू, शङ्कर पोखरेलले समय अनुकूल आफूलाई परिमार्जन गर्न नसक्ने राजनीतिक शक्तिहरू मात्र समाप्त हुने उल्लेख गर्दै नेपाली राजनीतिमा यस्ता दृष्टान्त रहेको बताएका छन्। नेकपा एमालेसँग वर्तमान मात्र होइन भविष्यको नेतृत्व गर्ने स्पष्ट सोच र संकल्प छ। महासचिव पोखरेलले भनेका छन्, यही जीवान्त र सन्धिर्भिकताबाट डराइरहेकाहरूले पुराना दलहरूलाई हराउन न्यायहरू मिल्नुपर्दछ, अर्थात् नयाँहरू मिल्नुपर्दछ भन्ने बहस अगाडि सारिरहेको भन्दै उनको निद्रा आरम्भ भएको छ। को नयाँ भन्ने प्रश्न गर्दै गर्दा पोखरेलले रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ र कुलमान घिसिङ जस्ता पात्रहरू नेपाली राजनीति र राज्य सत्तामा कुनै न कुनै रूपमा परीक्षण भइसकेको भन्दै जनतालाई ढाँट्न खोजिरहेका छन्। दर्शक महानुभावहरू, यस्ता नेताहरूलाई तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसबीच यता प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग गर्दै जेनजीको एक समूहले राके जुलुस निकालेको छ। प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग गर्दै जेनजीहरूको एक समूहले शुक्रबार माइतीगञ्जमा राके जुलुस निकालेको हो। संयुक्त जेनजी आन्दोलनका युवाले राके जुलुस निकालेका हुन्। उता निकोलस भूषालको पनि अनसन जारी रहेको छ। प्रहरीले आफूलाई पक्राउ नगरेको तर धरपकड गर्दै लखेटेको जेनजी अगुवा अजय सुडारीले बताए। सुडारीसहित सुनिल सिंह, प्रकाश रावल, अर्जुन जङ मल्ल, सुशील बुढाथोकी, वीरगञ्ज लगायत विगत लगायतको टोलीले राके जुलुस निकालेको थियो। उनीहरूले गृहमन्त्री ओमप्रकाश अर्याल र हामी नेपाली नामक संस्थाका संयोजक सुदन गुरुङ विरुद्ध पनि नाराबाजी गरेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय सरकारलाई कमजोर पार्ने यति बेला तत्त्वहरू परिवर्तन नचाहेको भनिएको छ। तर यद्यपि यता बालेन्द्र रवि लामिछाने परिवर्तन चाहेका र सरकारलाई अझै दहरोसँग टेकाउन खोजिरहेका छन्। दर्शक महानुभावहरू, सुशीला कार्की र ओमप्रकाश अर्यालको अर्थात् यो सरकार ढल्यो भने फेरि गिद्धे नजर हाल्ने धेरै हुन्छन् र देश झन्झन अस्थिरतर्फ जान्छ भन्ने दर्शक महानुभावहरू आवाज पनि उठेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभाव, यसैबीच यता शेरबहादुर देउवाले फेरि पार्टीलाई भड्खालोमा हाल्न खोजेको भन्दै गगन कुमार थापा लगायतका नेताहरू आक्रोशित बनेका छन्। बिना महाधिवेशन चुनावमा जान्न परिवर्तनको झण्डा लिएर कार्यकर्ताको घर घर जाने गगन कुमार थापाले बताएका छन्। विशेष महाधिवेशन पाउनु पन्छाउँछु पेलेर जान्छु भन्ने कसैले ठानेको छ भने त्यसको प्रतिवाद हुने गगन कुमार थापाले चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, कार्यवाहक सभापति पूर्णबहादुर खड्का लगायत नेताहरू पुसभित्रै महाधिवेशन गर्न तयार नदेखिएपछि नेपाली कांग्रेसमा फेरि विवाद बल्झिएको छ। नियमित महाधिवेशन हुने अवस्था नदेखिँदा विशेष महाधिवेशन पक्षधरले विशेष महाधिवेशन गर्न फेरि माग गर्दै आज केन्द्रीय कार्यालय पुगेर स्मरणपत्र बुझाएका छन्। पुस 28 गतेभित्रै विशेष महाधिवेशन आयोजना गर्न मिति र स्थान तोक्ने उनीहरूको माग छ। बिना महाधिवेशन र बिना नयाँ नेतृत्व कांग्रेसलाई चुनावमा लैजान खोजियो भने आफूले त्यस्तो चुनावमा भाग नलिने संकेत महामन्त्री गगन थापाले कांग्रेस कार्य सम्पादन समिति बैठकमै गरेका छन्। खासमा महाधिवेशन र चुनावका बारेमा उनका धारणा के हुन्? के उनले यसपालि चुनावमा नउठ्ने नै निर्णय गरेका हुन्? यसबारे दर्शक महानुभावहरू गगन कुमार थापाले यस्तो बताएका छन्। विशेष महाधिवेशन पन्साउँछु, पेलेर जान्छु, शेरबहादुर देउवालाई कसैले फाल्दिन भने त्यसको प्रतिवाद हुने गगन कुमार थापाले दर्शक महानुभावहरू जवाब दिएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, यसैबीच यता सन्दीप लामिछानेले बङ्गलादेशको बीपीएलमा पनि शानदार प्रदर्शन गरेका छन्। सन्दीपले 2 विकेट लिएको खेलमा राजशाहीको दमदार जित भएको छ। बङ्गलादेश प्रिमियर लिग बीपीएलको पहिलो खेलमा नेपालका स्टार लेग स्पिनर सन्दीप लामिछानेले 2 विकेट लिएका छन्। सन्दीप आबद्ध टिम राजशाही वरियर्सको पहिलो खेलमा सन्दीपले 4 ओभर बलिङ गर्दै 38 रन खर्चिएर 2 विकेट हात पारेका हुन्। टस जितेर वरियर्सले सिलेट टाइटन्सलाई सुरुमा ब्याटिङको निम्तो दिएको थियो। यो सिजन सन्दीप बीपीएलमा राजशाही वरियर्समा अनुबन्धन भएका हुन्। यसअघि सन्दीप लामिछानेले सिलेट टाइटन्सबाट बीपीएल खेलेका थिए। पहिला ब्याटिङ गरेको सिलेटले राजशाहीलाई 5 विकेटको क्षतिमा 191 रनको शानदार दर्शक महानुभावहरू टार्गेट दिएको थियो, तर सन्दीपको टिमले भने पछि जितेको हो। दर्शक महानुभावहरू, यसैबीच यता बङ्गलादेशको जस्तो कहानी लाग्दो ठाउँमा नेपाल नपुगोस् भन्ने सबै चिन्तित रहेका छन्। आजकल चिया पसलदेखि चौतारासम्म, अन्तर्वार्तादेखि अखबारका पानासम्म नेपाल बङ्गलादेशको पथमा जाँदैछ वा जान लागेको छ भन्ने चर्चा र चिन्ता गरिएको सुनिन्छ वा पढिन्छ। प्रधानमन्त्री सुशीला कार्कीले समेत पुस 10 गते दर्शक महानुभावहरू बाह्रखारी कथा प्रतियोगिताका विजेता घोषणा तथा पुरस्कार वितरण समारोहलाई सम्बोधन गर्दै नेपाललाई बङ्गलादेश बनाउन दिन नहुने भनेपछि यसबारे कौतूहलता जागेको देखिएको छ। प्रधानमन्त्रीले त्यसरी कुनै देशको नाम नै लिएर भन्न हुन्थ्यो कि हुँदैन थियो भन्ने दर्शक महानुभावहरू यहाँ उठान गरिएको छ। दर्शक महानुभावहरू, यो लेखमा दर्शक महानुभावहरू राजनीतिक अस्थिरताबाट गुज्रिरहेका नेपाल र बङ्गलादेश दुवै दक्षिण एसियाली मुलुक हुन्। यी दुवै देशका धेरै पक्ष समान छन् र दुवैको भविष्य अन्यल देखिएको छ। अन्यलताको मात्रा र दर भने फरक देखिन्छ। दुई मुलुकको जनसङ्ख्या, भूगोल र विकासको गतिमा पनि भिन्नता देखिन्छ। दर्शक महानुभावहरू, बङ्गलादेश 17.5 करोड जनसङ्ख्याका सहित विश्वकै घना मुलुकमध्ये 1265 व्यक्ति वर्ग किलोमिटर हो, जबकि करिब 3 करोड जनसङ्ख्या भएको नेपालमा जनघनत्व करिब 200 प्रति वर्ग किलोमिटर मात्रै रहेको छ। तर दर्शक महानुभावहरू, बङ्गलादेशमा जस्तै कि नेपालमा पनि हुन्छ त भन्ने पनि यति बेला देखिएको छ। दर्शक महानुभावहरू, तर त्यस्तो नहुन नदिनेमा नेपाली जनताहरू सचेत छन्। तर पुराना र भ्रष्ट नेताहरूले भने बङ्गलादेशको बाटोमा तथा पथमा दर्शक महानुभावहरू नेपाललाई लैजान खोजेको भन्ने पनि आवाजहरू उठ्न खोजेका छन्। यसै बीचमा चुनाव नजिकिँदै गर्दा शक्ति निर्माणको प्रतिस्पर्धामा नयाँ तथा पुराना दलहरू समेत लागेका छन्। यति बेला नयाँहरूलाई पढे लेखेका र सचेत नागरिकहरूले नयाँहरूलाई चुन्नु पर्दछ, पुराना तथा भ्रष्ट नेताहरूलाई अब फाल्नु पर्दछ भन्ने आवाज पनि उठेको छ। देश फेरि एकपटक चुनावी चक्रको सङ्घमा आएको छ। औपचारिक मिति घोषणा भइसकेपछि राजनीतिक दलहरूको गतिविधि, नेताहरूको अस्वाभाविक व्यस्तता र सङ्गठनात्मक शक्ति प्रदर्शनले निर्वाचन अब टाढा छैन भन्ने प्रष्ट सङ्केत दिएको छ। दलहरू शक्ति निर्माणमा रस्साकसी गरिरहेका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, नेकपा राष्ट्रिय स्वतन्त्र पार्टी, यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टीदेखि मधेस केन्द्रित दल र जेनजी समूहसम्म सबै अहिले शक्ति निर्माणको प्रतिस्पर्धामा छन्। तर यो प्रतिस्पर्धा जनताको विश्वास जित्ने दिशामा होइन, सत्ताको नियन्त्रण र पुनरावृत्तिको सुनिश्चिततामा केन्द्रित देखिन्छ। पुराना दलहरू नेतृत्वको निरन्तरताका लागि आफूलाई बलियो बनाउने दाउपेचमा लागिरहेका छन्। यस्तै केही स्वतन्त्र मानिएका समूह समेत एकताको तालमेलमा लागि परिरहेका छन्। दर्शक महानुभावहरू, त्यसैले पनि देशमा अब सत्ता र शक्तिको सङ्घर्ष सुरु तर देशलाई कसले निकास दिन्छ भन्ने आवाज अब त्यो हेर्न बाँकी रहेको छ। दर्शक महानुभावहरू, अन्तत जेनजी आन्दोलनपछि नेपाल निराशा बनिरहेको थियो, तर त्यो निराशा यति बेला आशामा परिणत भएको छ। हो दर्शक महानुभावहरू, 3 करोड नेपाली जनताहरूलाई अत्यन्तै खुसीको खबर आएको छ। काठमाडौँका मेयर बालेन्द्र शाह, रवि लामिछाने र कुलमान घिसिङ एकै हुने भएका छन्। अर्थात् रवि लामिछाने, बालेन र कुलमान घिसिङ एउटै पार्टी बनाउने निष्कर्षमा पुगेका छन्। पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी अध्यक्ष रवि लामिछाने बालेन प्रधानमन्त्री कुलमान घिसिङ बारे छलफल जारी रहेको छ। अन्तत रवि लामिछाने, बालेन्द्र शाह बालेन र कुलमान घिसिङ एउटै पार्टी बनाउने निष्कर्षमा पुगेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने धरोटीमा जमानीमा मुक्त भएपछि भएका निरन्तरका भेट र छलफलपछि उनीहरू एउटै पार्टी बनाउन तयार भएपछि 3 करोड नेपाली जनताहरू झोले लगायत केही आसेपासे नेताहरूका बाहेक सबै नेपाली जनताहरू खुसी भएको यति बेला जताततै सामाजिक सञ्जालमा देशमा देखिन सकिन्छ। रवि लामिछानेले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति छन्। उनको पार्टी 2079 को चुनावमा 21 सिटका साथ चौथो ठूलो पार्टी बनेको थियो। विद्युत प्राधिकरणको कार्यकारी निर्देशक रहेको बेला लोडसेडिङ अन्त्य गरेपछि चर्चामा आएका कुलमान घिसिङ अहिले अन्तरिम सरकारका ऊर्जामन्त्री छन्। उनले पर्दा पछाडि रहेर उज्यालो नेपाल पार्टी स्थापना गरेका छन्। यस्तै 2079 को स्थानीय तहको चुनावमा काठमाडौँका मेयर बालेन्द्र शाह स्वतन्त्र निर्वाचित भएका मेयर बालेन्द्र शाह पुराना दलहरूका लागि चेतावनीका रूपमा उदाएका थिए। बालेनले काठमाडौँमा जितेपछि नै नयाँ दल खोल्ने होडबाजी चलेको हो। अब यी तिनैजना एक ठाउँमा हुँदा बलियो नयाँ पार्टी बन्ने पक्का पक्की देखिएको छ। बिहिबार दिनभर बालेनका सल्लाहकार कुमार बेनको ललितपुर स्थित घरमा लामो राजनीतिक भेटघाट भएको थियो, जसमा बालेनसँग रवि लामिछानेदेखि काङ्ग्रेसका राम्रा नेताहरू समेत भेट भएको थिए। विभिन्न चरणको छलफलपछि रवि लामिछाने, बालेन र कुलमान बीच एउटै पार्टी बनाउने निष्कर्ष भएको हो। सहमति अनुसार बालेन भावी प्रधानमन्त्रीका रूपमा घोषित हुनेछन् भने रवि लामिछाने पार्टीका अध्यक्ष अर्थात् सभापति नै हुनेछन्। पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी नै हुनेछ। कुलमानको पदबारे छलफल जारी छ। पार्टी रासपा सभापति रवि लामिछाने र बाँकी पदाधिकारी यथावत रहनुहुन्छ। बालेन प्रधानमन्त्रीको उम्मेद्वार बन्नुहुन्छ। बाँकी साथीहरूको बारेमा के कसो गरिराखी अगाडि बढ्ने हो, छलफल छिट्टै टुङ्गिने उनी निकट स्रोतले जानकारी दिएपछि दर्शक महानुभावहरू यति बेला नेपाली जनताहरू यति अत्यन्तै खुसी रहेका छन्। दर्शक पनि यता भने काठमाडौँका मेयर बालेन्द्र शाहले संघीयता चाहिन्छ, संविधान बेस नै रहेको बताएका छन्। फागुन 21 को निर्वाचनलाई लक्ष्य गर्दै नयाँ राजनीतिक समीकरण बनाउने तयारीमा लागेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले छलफलका क्रममा आफू अहिलेकै संविधान मानेर अगाडि बढ्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति लामिछाने र ऊर्जामन्त्री कुलमान घिसिङसँग समानान्तर भेटवार्ता गरिरहेका उनी विभिन्न दलका नेता, जेनजी प्रतिनिधि र पूर्व विवेकशील साझाका नेताहरूसँग पनि म्याराथन मिटिङ गरिरहेका छन्। ती भेटहरूमा सहभागीहरूका अनुसार बालेनले आफू संविधान र संघीयताको पक्षमा रहेको बताउने गरेका छन्। जेनजी प्रतिनिधिहरूसँगको छलफलको क्रममा संविधान, संघीयता र प्रत्यक्ष निर्वाचित कार्यकारी बारे प्रश्न उठाउँदा बालेनले नेपालका लागि संघीयता चाहिने र नेपाल अहिले संविधान बेस छ भन्ने धारणा राखेको जेनजी प्रतिनिधि रक्षा बमले बताएकी थिइन्। संघीयता चाहिन्छ, यो बेस नै छ भन्नुभएको छ। कार्यवाहक कार्यान्वयन गर्नेहरूले गल्ती गरेकाले समस्या भएको हो। बुधबार र बिहिबारको भेटवार्ताको क्रममा बालेनको भनाइ उद्धृत गर्दै बमले बताएका छन्। संविधान, संघीयता र प्रत्यक्ष कार्यकारी बारे बालेनको जवाब सुनेपछि आफू विश्वस्त भएको समेत रक्षा बमले बताएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता शेरबहादुर देउवा, केपी शर्मा ओली लगायत पुराना दल र नेताहरूले यो देशलाई यति ठुलो भड्खालोमा हालिदिए कि दर्शक महानुभावहरू त्यसको बयान र त्यसको आक्रोश पोखी साध्य छैन भनेर यति बेला उनीहरूका विरोधीले बन्न बताउने गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, पूर्व प्रधानमन्त्रीहरूले अर्थात् देउबा र केपी शर्मा ओलीहरूले निम्ताइरहेको अर्को दुर्घटनाको परिदृश्य देखिएको छ। ओलीको अहंकार र देउबाको अकर्मण्यताका कारणले हिजो जेनजी विद्रोह भएको थियो। आज पनि उनीहरूकै सत्तामुखी प्रवृत्तिका कारणले अर्को दुर्घटना निम्ताइरहेका छन्। वास्तवमा संविधान विपरीत पटक पटक प्रतिनिधि सभा विघटन गरेका ओलीसँग पुनर्स्थापनाको माग गर्ने नैतिक अधिकार समेत छैन। यो दृष्ट जलान्त देखिएको छ। जेनजी विद्रोह निम्त्याउनु प्रमुख रूपमा जिम्मेवार तत्कालीन प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच श्रृङ्खलाबद्ध रूपमा बैठक र प्रतिनिधि सभा पुनर्स्थापनाको चर्चा।
राजनीतिक थप अन्यल र जटिल हुँदै गएको छ। प्रारम्भदेखि नै जेनजी विद्रोहलाई अस्वीकार गरी चुनौती दिँदै आएका केपी शर्मा ओलीका उत्तेजक अभिव्यक्ति र गैर जिम्मेवार टिप्पणीले राजनीतिक थप द्वन्द्व र सङ्कटतर्फ उन्मुख हुँदै गएको देखिएको छ। नेकपा एमाले संस्थागत रूपमा आधिकारिक निर्णय गरेर विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै मङ्सिर 10 गते सर्वोच्च अदालत गएपछि तरल र अन्यलपूर्ण राजनीतिक थप पेचिलो हुँदै गएको हो। नेपाली केन्द्रीय समितिको निर्णय विपरीत आकस्मिक र नाटकीय रूपमा नेकपा एमालेको जस्तै पुनर्स्थापनाको माग गर्दै देउबा निकट काङ्ग्रेसका 65 सांसद पनि सर्वोच्च अदालत गएपछि तीव्र राजनीतिक ध्रुवीकरण सुरु भएको छ। के प्रतिनिधि सभा पुनर्स्थापनाको माग गरेर ओली र देउबा जेनजी विद्रोहलाई चुनौती दिएकै हुन्? ओलीको रणनीति के हो? के प्रतिनिधि सभा पुनर्स्थापना सम्भव छ? प्रतिनिधि सभा पुनर्स्थापना काङ्ग्रेसको नीति हो कि एमालेको हो? के देउबा र ओली बीच पुरानै सम्बन्ध र समीकरण स्थापित भएपछि काङ्ग्रेस पनि पुनर्स्थापनाको पक्षमा गएको हो? यो काङ्ग्रेसकै द्वैध चरित्र हो कि अघोषित रणनीति हो? के ओली र देउबा अहिले पनि नेपाली राजनीतिका निर्णायक पात्र हुन् भन्ने जस्ता जटिल दर्शक महानुभावहरू प्रश्नहरू तेर्सिएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेका प्रतिक्रियाहरू दिन नभुल्नुहोला।